क्यान्सरको औषधि किन यहाँ बनाउनु पर्यो भन्दाखेरि त्यो औषधिको लाइफ चाहिँ त्यो एकदम छोटो छोटो समय हुन्छ। अरू औषधि जस्तो भनौँ न 1 वर्ष 6 महिना यतिमा एक्सपायर हुने भन्ने हुँदैन। त्यो त घन्टा 2-4 घन्टामा त्यो औषधि बनाएर अनि त्यो बनाएको औषधिलाई चाहिँ 2-4 घन्टामा नै प्रयोग गरिसक्नुपर्छ। अनि त्यो प्रयोग गरेन भने त्यसको औषधिको चाहिँ त्यसको शक्ति हराउँछ भनौँ न। त्यसैले त्यसलाई चाहिँ त्यसको हाफ लाइफ भन्छन् होइन। त्यसको लाइफ चाहिँ एकदमै छोटो हुने हुनाले र त्यस्तो किसिमको औषधि बनाउने मसिन चाहिँ साइक्लोट्रोन भन्ने मसिन अहिले नेपालमा छैन। नेपालमा छैन। अहिले जति पनि क्यान्सरका अस्पतालहरूले त्यो जुन औषधि छ, अब त्यसलाई चाहिँ औषधि भनौँ, त्यसको खास नाम त बेग्लै छ होइन, डाक्टरी नाम चाहिँ, तर वैज्ञानिक नाम चाहिँ, तर त्यो औषधि बनाउने मसिन चाहिँ नेपालमा नभएको र अहिले चाहिँ इन्डियाबाट ल्याएर काम चलाएको हुनाले त्यस्तो किसिमको औषधि यहीँ नै नेपालमै बनाएर तुरुन्तै यो जहाँ बिरामीलाई चाहिन्छ त्यो दिनदिनै बनाउने हो। त्यो आवश्यक परेपछि बनाउने, त्यो औषधि जस्तो बनाएर स्टोरमा राखेर बेच्ने भन्ने हुँदैन त्यो औषधि हो। त्यो औषधि बनाउने मसिन राख्नको लागि अहिले चाहिँ ठाउँहरू हेरिँदैछ।